Going, it is disturbing our environment a lot. Then we want the technology, how we can burn it maximum so that it converts into silica. And the energy is also not lost because they are not burning properly. We are wasting that energy also. Then if you can help us out in this matter, then please look for this also, so that the industries are getting more properly the husk consumption, and the silica we can sell it, we can fill it anywhere. Right now the black husk, it is damaging a whole society. I request you people, please maintain that, and you can also bring the technology for us, for the municipality with, we can synchronize. How can we use that as the byproduct in our roads or in other production or in whatever industry we can make it, or we can make some boards out of that, that you can help us out. That is our necessity also right now. Otherwise, in coming days, we have to stop burning this rice husks and all. This is the main problem what we are getting right now. म तपाईँलाई त्यही आग्रह गर्न चाहेँ कि जुन इन्भाइरोमेन्टलको जुन इस्यु छ, यदि हामी इन्डस्ट्रिलिस्टहरूले अब ध्यान दिएन भने आउने दिनहरूमा पब्लिकले हाम्रो इन्डस्ट्री चलाउन, जस्तो अहिले उहाँले भन्नुभयो कि काठमाडौँ म्युनिसिपालिटी या कुनै पनि म्युनिसिपालिटीमा ठुलो इन्डस्ट्री चल्न सक्दैन, त के हामी यो इन्डस्ट्रीलाई खेदिराख्ने त? यो एउटा ठुलो क्वेसन मार्क छ। हामीले के गर्नु पर्यो, जुन हामी EIA गर्दा के के गर्दा EIA गर्दा सब हामी बनाउँछौँ नि रिपोर्टमा, how we are going to manage the things. यो इन्भाइरोमेन्टल इस्युलाई हामी कसरी मतलब एड्रेस गर्छौँ, ती कुरालाई हामी वास्तवमा त्यसपछि एड्रेस गर्छौँ कि गर्दैनौँ जब इन्डस्ट्री चालु भइसकेको हुन्छ। हामी हाम्रो लागतलाई बढ्ने किसिमले हेरिरहेका छौँ, त्यो कुरालाई त लागत बढ्दैन, त्यसको लागत हाम्रो आउने पिँढीलाई बेहोर्नुपर्छ। हेर्नुहोस्, त्यसलाई हामीहरू युज गरौँ साथीहरू। र यसमा चाहिँ वीरगञ्ज म्युनिसिपालिटीले पनि आफ्नो चाहिँ रोल पुरा गर्छ। अहिले हामी छिटै 1,09,000 रुखहरू प्लान्टेसन गर्न गइरहेछौँ वीरगञ्जमा, जति नै सार्वजनिक एलानी जग्गा छ त्यसमा। र तपाईँहरू चाहिँ निजी क्षेत्रवालाहरू यदि आफ्नो खाली बचेको जग्गामा यदि प्लान्टेसन गर्नुहुन्छ भने म निजी वनको हिसाबले त्यो प्लान्टेसनलाई तपाईँको प्रुभ गराउन प्रयास गर्दैछु। एग्रिकल्चर इन्कमको अनुरूप उसलाई बनाइदिन्छौँ हामीहरू। त्यसको इन्सुरेन्स, त्यसको चाहिँ तपाईँको रखरखावको लागि टेक्नोलोजीहरू चाहियो भने त्यो हामी फोरेस्ट्रीहरूसँग तपाईँलाई जोडिदिन्छौँ। रुखहरू चाहियो भने हामी दिन सक्छौँ तपाईँहरूलाई, होइन? र त्यसको बापत केही ट्याक्सेस, लोकल ट्याक्सेसमा तपाईँहरूलाई चाहिँ हामीहरू छुट पनि दिन सक्छौँ। त्यसको लागि जोइन्ट ह्यान्ड्स गर्नु पर्यो। यहाँ उद्योग वाणिज्य सङ्घका अध्यक्षजी हुनुहुन्छ, उहाँहरूलाई पनि म आग्रह गर्छु एउटा प्याकेजको रूपमा हामी काम गरौँ। मैले।